खै एकचोटि ल्याउनु। ए
यसै गरी देख्न सक्नुहुन्छ हाम्रो कार्यक्रमको लागि चाहिँ हामीले विशेष किसिमको अतिथि चाहिँ हामीले नेपालको प्राइम मिनिस्टरदेखि लिएर हामीले विभिन्न किसिमका पुण्य गौतमदेखि लिएर हाम्रा विभिन्न किसिमका त्यो कुटाइ खाइरहने मान्छे को हो रे दाजु?
ज्ञानेन्द्र साई
ज्ञानेन्द्र शाही हो, उहाँहरू सम्पूर्णलाई स्वागत छ। र हेर्न सक्नुहुन्छ हाम्रो सरसफाइ क्याम्पेन।
गोली हान्नु प्रचण्डलाई गोली
दाइ केही भन्दिनँ तपाईँले राजनीतिक
एउटा फोटो हालौँ न।
हान्नुपर्छ यार ब्रो, यसले प्रचण्डलाई यसले गोली हान्नुपर्छ।
त्यस्तो नहान्नु यार, गोली हान्ने कुरा नहान्नु।
गोली सोली नहान होइन ब्रो, एउटा फोटो खिच्नु त ब्रो।
गोली ठोक्दियो प्रचण्ड।
फोटो र भिडियो छ नि दाइ, फोटो किन होइन भिडियो गरेर फोटो हान्नु भन्ने, फोटो भिडियो गर यहीँबाट हान्दैन।
फोटो हान्नु न, फोटो हान्नु न, यहीँबाट हान्नु न।
तपाईँलाई यो किन यस्तो मधेसी स्टाइलमा चलिदिनु मन लाग्छ भन्नुहोस् त, यसको पछाडिको रहस्य के हो त?
हान्नु न, बालै भएन नि।
टाउको माथिको ब्यालेन्सिङको कुरा
छिटो हान्नु नि, हिउँ उफारिरहेको छ यार होइन। त्यही भने त्यही
सुटिङ भइरह यहाँ, हान्नु न।
सुटिङै भइरहेको छ यो चाहिँ।
थोरै नै झरेर त भइरहेको छ यार ब्रो।
फेरि नेक्स्ट फेरि
होइन, हामी पनि गरेको।
कराइदियो कराइदियो,
रेडी गराइदिएर
केही चाहिँ भनाइराख्नु पर्ने त होइन।
होइन, यसो राख्ने होइन,
हामी चाहिने भन्दा बेसी नकरौँ होला होइन।
एउटा राख्नु त। लुसी कहाँ छस्?
रोसे
आइज, बस बस, ल हाल्नु उताबाट हाल्नु। लुसी मेरो हाल्नु न।
उराट लाग्दो डाँडामा फोटो खिचेर जाउँ त।
होइन होइन, फोहोरको डङ्गुर पनि बालै भनेको यही त हो नि, पोज भनेको यही त हो नि, कस्तो कुरा उरा 8 लाग्यो भनेको
झन्डाको भ्यू जस्तो मात्र आउँछ यहाँ, यस्तो हान्नु छैन।
ल हान्नु त फोटो, तपाईँले हान्नु पऱ्यो फोटो,
सब हान्नु न। तर ब्रोले विजय ब्रोले खतरा हान्छ।
विजय त्यहाँबाट एउटा यहाँ फोटो हान है यताको।
उसलाई हानिदिनु पऱ्यो, म नि एउटा
ल ब्रो एकचोटि आइसकेको कारोबार पनि हान्नु पऱ्यो।
विजय यताको जाओस् है, विजय यताको हान्नु।
तर यो पानी खानु मिल्छ नि ब्रो?
नेचुरल हो नि त।